हेलो।
काइली, म त अपरझट नेपाल आएँ नि।
के रे? आउँछु भनेर एकचोटि भन्न सकिन्न?
के गर्छौ त काइली? हामीले सोचेको जस्तो हुँदैन क्यारे। धेरै वर्ष भयो तिमीलाई नदेखेको, कति बेला देखाउँ जस्तो भएको छ काइली।
कमसेकम भन्न त सकिन्छ होला नि।
नरिसाउन लाटी, बाँकी घरमै आएर कुरा गरौँला। ल राख अहिले।
मलाई अबदेखि फोन मेसेज केही पनि नगर्नु है, मेरो मेसेज मिलाएर म आफै गरौँला।
काइली, 1000 रुपियाँ देऊ त।
विदेशबाट आउने मान्छेसँग त जाब 1000 छैन भने घरमा चाहिँ कसरी हुन्छ त?
उहाँ विदेशको एयरपोर्टमा लुटिनु भएछ। धन्न उहाँसँग हातमा टिकट थियो र नेपालसम्म आउन सक्नुभयो। नरिसाउनु म्याम, बरु मलाई ट्याक्सी भाडा दिनु पर्दैन।
परदेशमा वर्षौँ दुःख गरेर आफ्नो घाइते शरीरलाई मात्रै लिएर आएको मेरो साथीको श्रीमतीको जवाब सुनेर रोएको देख्दा साह्रै चित्त दुखेर आएछ। आखिर काइँलोले अहिलेसम्म कमाएको पैसा कहाँ गयो खै?
भोबो, धेरै साखेले भन्नु पर्दैन। होइन, तपाईँलाई हाम्रो घरको के चासो?
तारेलाई त हक छैन होला सोध्ने, तर मलाई त अधिकार छ नि काइली, मेरो कमाइ कहाँ छ भनेर सोध्नु।
तपाईँको मलाई यही बानी मन पर्दैन क्या। परदेशमा बस्न जाने मात्र हुन्छ? यहाँ मैले कति दुःख गरेको छु तपाईँलाई थाहा छ? आफ्ना साथीका बुढाले भने जे भने त्यही किनिदिन्छन्, मेरा भने खालि पैसा कहाँ लगिस् भन्ने, फोनमा पनि त्यस्तै, घर आउँदा पनि त्यस्तै।
काइली, मेरो त भिजा आयो नि।
तपाईँ बाहिर जाने भयो मलाई सदरमुकाममा लगाएर राख्नु, म त तपाईँको बाबुआमासँग यहाँ बस्न सक्दिनँ।
ए नबोल न।
बाबु, तिमीहरूको अहिलेसम्म बालबच्चा भएको छैन, त्यसमाथि त परदेश जाने भएपछि सदरमुकाम जस्तो ठाउँमा तरुनी बरुनी बुहारी एक्लै डेरामा बस्नु राम्रो होइन बुढा भनेर तेरी आमा भुटभुटी राखी छे।
नमस्कार हजुर।
नमस्कार। नमस्कार नमस्कार।
काइँलो दाइ भने तपाईँ हो?
हजुर।
दाइ खिच्नु खिच्नु। हामी युट्युब पत्रकार हो, तपाईँको घर झगडा मिलाइदिन आएको। तपाईँको श्रीमतीले सबै पैसा खाइ अरे भन्ने हल्ला छ नि, खास कुरो के हो?
जीवनभर कमाएको पैसा सबै उसैलाई पठाएँ, अहिले आएर छैन भन्छ।
तपाईँको श्रीमानको कुरा सुनियो, यसमा तपाईँको भनाइ के छ?
अब उहाँलाई नै सोध्नुहोस् न, मैले उहाँको पैसा सकेँ अरे। होइन, श्रीमती भएपछि अलिअलि पैसा त खर्च भइहाल्छ नि, यस्ता मान्छेले किन बिहा गर्नु?
तपाईँहरू सँगै बस्नुहुन्छ कि छुटिनुहुन्छ?
अब मैले लाएको खाएको पनि हिसाब किताब गर्ने मान्छेसँग बस्न सक्छु त? तपाईँ नै भन्नुहोस् त।
उहाँहरूको कुरा धेरै नै बिग्रिसकेको छ, हामीले मिलाउन सक्नुहुन्छ?
खुब मैले पैसा खाइदिएँ भनेर भनेको थिएँ त पत्रकारसँग, अब देला नि त्यही पत्रकारले पैसा। म यो घरमा एकछिन पनि बस्न सक्दिनँ।
के भयो भन न।
हजुरले नै भन्नुभएको होइन, काइँलो नेपाल आएपछि मसँग बिहा गर्ने भनेर। मैले सबै पैसा हजुरलाई दिइसकेँ, मसँग हिसाब किताब माग्छ, मैले के दिने भन्नु त? म त निस्किन लागेको, छिटो आउनु हजुर।
हस् हस्, हामी आज नै भाग्ने। म त्यहाँ चौतारोमा बस्दै गर्छु, तिमी त्यहीँ आऊ है।
काइली, मलाई छोडेर जाने कुरो नगर न।
छोड मेरो हात, तेरो घरमा तै बस।
केटा र केटी भएर अहिले भर्खरै बाटोबाट भागे सर, तिनीहरूलाई समाउनु पर्ने भयो। हजुर सर, हजुर, हस् हस् सर।
ए बाबु।
हजुर।
यता यहाँ काइँलीको कोठा कहाँनिर होला बाबु?
खोइ बा, यो गाउँमा काइँली कति छन्, को काइँली भन्नुभएको होला?
हत्तेरी, हाम्री बुहारी काइँली के सिन्धुली?
खोइ बा, मैले त चिन्दिनँ, अरू कसैलाई नि सोध्नुहोस्।
कहाँ सोध्ने होला त?
होइन बुढा, सबैलाई सोधिराख्नु भन्दा फोन गर्नु न बरु।
त्यसै गर्नु पर्यो।
बा, ए बा, यता यता यता।
ए तारे यता रहेछ नि, आइज आइज आइज। तारे बाबु, यही हो हाम्रो काइँलीको डेरा?
यही हो बा।
कहाँ छ?
यता भित्र।
आइज।
यिनै दुईजना हुन् सर, मेरो साथीलाई धोका दिनु।
बाबु, यो सब कसरी भयो? बाबु खैला, बाबु। मेरो बाबु।
के भयो?
अब त
यो अलक्षिणाहरूले खायो मेरो छोरो। कहाँको कुलुङ्गाहरू आएछ मेरो घरमा?
यसको कहिले भलो नहोस्, यसको कहिले भलो नहोस्।
यस्ता घटनाहरू समाजमा दिन प्रतिदिन घटिरहेका छन्। कसैले खुसी खोज्दा कसैको बिचल्ली नहोस्। परदेशमा धन कमाउन त्यति सजिलो छैन, त्यसैले घरदेशमा बस्नेहरूले त्यसको सदुपयोग गरिदिनुहोला।